काठमाडौँ सहर सहर मात्र होइन, यो मुलुकको राजधानी पनि हो। हो, यही सहरमा रहरलाग्दा मन्दिर, मस्जिद, चैत्य, गुम्बा र संस्कृति सम्पदाले उपत्यकाको महत्त्वलाई थप बलियो बनाएको छ। चारैतिर पहाडले घेरेको यो बटुको जस्तो उपत्यकाका यी सम्पदा र संस्कृतिहरू नेपाल र नेपालीका लागि अमूल्य निधि पनि हुन् अनि विदेशी पर्यटकलाई लोभ्याउने धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थल पनि। यहाँका यी निधिलाई एकैपटक 360 डिग्री भ्यूमा हेर्ने र कैद गर्ने रहर कसलाई नहोला? तर के यो सम्भव छ? हो, यसलाई अब सम्भव बनाएको छ वन्डर्स नेपाल कम्पनीले। विशाल खुल्ला मञ्च र गजधुम्मसँग राजधानीको शान बनेर उभिएको धरहराको समीप हुँदै रानी पोखरीलाई एक फन्को मारेर घण्टाघरको नजिकै रहेको कमलादी पुग्नुभयो भने त्यहाँ नेपालको राष्ट्रिय झण्डा फहराइरहेको गगनचुम्बी टावर देख्न सक्नुहुन्छ। अहिले वन्डर्स नेपाल कम्पनीले यो टावरलाई स्काई वाक टावर नाम दिएको छ। कमलादी गणेशस्थान मन्दिरलाई एक फन्को लगाएपछि तपाईँ यो टावरको मूलद्वारमा पुग्नुहुनेछ। असार 15 अर्थात् आजबाट स्काई वाकको आनन्द लिन वन्डर्स नेपालले सर्वसाधारणका लागि समेत यो टावर खुल्ला गरेको छ। कमलादीको मुख्य सडकमै जोडिएको स्काई वाक कम्पाउन्डभित्र विभिन्न परिकारसहित रेस्टुरेन्ट राख्ने तयारी पनि भइरहेको रहेछ। त्यहाँ टावरको आनन्द लिँदै बर्गर, पिज्जादेखि मोमो, चाउमिन जस्ता परिकारको समेत स्वाद लिन सक्नेछन्। विदेश पलायन हुनेहरूको लहर चलिरहेका बेला स्वदेशमै केही गरौँ भन्ने स्वर्णिम चाहना बोकेर नेपाल फर्केका केही युवाहरूको अहोरात्रको मेहनतले नेपाली लगानीकर्ताकै लगानी र श्रममा नेपाल र नेपालीको शान बनेर उभिएको करिब 78 मिटर अग्लो यो टावरको टुप्पोमा पुगेपछि तपाईँले रोमाञ्चक एडभेन्चर लिन सक्नुहुनेछ। अमेरिकाको नायग्रा फल्समा आजभन्दा 5 वर्षअघि यो परियोजनाका अध्यक्ष आकर्षण पोखरेल सहितका 5 युवाले देश फर्केर देशमै केही गरौँ भन्ने योजनाले आजबाट मूर्त रूप प्राप्त गरेको छ। सर्वसाधारणका लागि समेत खुला गर्ने अघिल्लो दिन रिपोर्टिङका लागि हामी टावरको टुप्पोमा पुग्दा परियोजनाका अध्यक्ष पोखरेल त्यही टुप्पोमा घुमिरहनु भएको थियो। निकै उत्साहित देखिनुभएका पोखरेलसँग हामीले यो परियोजनाको सपना विदेशमै रहेका बेला कसरी बन्नुभयो भनेर सोध्यौँ।
अब आफ्नो देश भनेको देशै भइहाल्यो होइन। अब संसारको जुनसुकै कुनामा गए पनि देशप्रतिको माया त कहिले कमी हुँदैन। अब बाहिर पढ्नको लागि सिलसिलामा म जापान, अमेरिका गए पनि अब मलाई कहिले देश फर्क्यौँ र केही गरौँ भन्ने सोच त थियो नै। त्यही अनुसार हामी अमेरिकामा नायग्रा फल्समा बफलो भन्ने ठाउँ छ तपाईँको, बफलो ठाउँमा लोकनाथ अधिकारी र विष्णु काप्री दुईजना चाहिँ तपाईँको साथीहरूसँग बसेर नेपाल फर्किनै पर्यो, अब केही गर्नुपर्छ भनेर यो कन्सेप्ट चाहिँ हामीले चाहिँ त्यहाँबाट चाहिँ यसलाई स्टार्ट गऱ्यौँ। अब फर्किने है भन्ने चाहिँ हामी एउटा कन्क्लुजनमा चाहिँ, तर अब सोचहरू चाहिँ पहिले नेपाल बस्दै नै तपाईँको यो सिसामा हिँड्ने चाहिँ एउटा बनाउनुपर्छ भन्ने सोच त नेपाल हुँदै थियो, तर त्यसले मूर्त रूप चाहिँ त्यहाँ पायो। लगत्तै नेपालमा चाहिँ तेजबहादुर सिंह र खेमराज नेउपाने तपाईँको साथीहरू, उहाँलाई चाहिँ एउटा चाहिँ किन उहाँबाट फर्किँदैछौँ, यहाँको माहौल त अलिकति मिलाउनु पऱ्यो, त्यो हिसाबले गर्दाखेरि चाहिँ हामी 5जनाले चाहिँ यसलाई चाहिँ स्टार्ट गऱ्यौँ। र अब आज चाहिँ त्यो भनौँ न, आज लगभग मलाई लाग्छ सोच बनेको हाम्रो 5 वर्ष जति भयो र कन्स्ट्रक्सन हामीले सुरु गरेको अराउन्ड 3 वर्ष जति भयो। त्यो हिसाबमा चाहिँ अब त्यो सोचले आज चाहिँ एउटा चाहिँ मूर्त रूप पाएको छ भनौँ न। समग्रमा यसको चाहिँ रिजन के हो भन्दाखेरि देश फर्कौँ, देशमा केही गरौँ भन्ने एउटा चाहिँ चाहना नै हो सबैभन्दा ठुलो कुरा।
हो, नेपाल फर्किने योजना बनाए पनि पोखरेल सहितका युवाको मनमा विभिन्न खाले कुतूहलता भने नायग्रा फल्स जस्तै उर्लिरहेका रहेछन्। तर अहिले यो परियोजना सफल हुँदै गर्दा उत्साह पनि टावर जत्तिकै उच्च भएको रहेछ। उहाँले टावरबाटै युवालाई स्वदेशमा अवसर नै अवसर भएको भन्दै फर्किन र सहकार्य गर्न आग्रह गर्नुभयो।
जो जति बाहिर हुनुहुन्छ अब एउटा प्रपर प्लान त चाहियो, फेरि यत्तिकै आएर पनि भएन, किनभने अब राम्रोसँग उहाँ सबै चिज गरिराख्नु भएको छ, भत्ता आएर पनि भएन। प्रपर प्लान अब प्रपर ऊ आयो भने मलाई लाग्छ अपर्च्युनिटी धेरै छ तपाईँको। जस्तै हामीले सहरको बिचमा साहसिक पर्यटनको एउटा चाहिँ तपाईँको एउटा हब बनाइरहेछौँ होइन। अब सँगसँगै तपाईँको कृषिका कुराहरू छन् तपाईँको होइन। अब टुरिज्मै तपाईँको मलाई लाग्छ हाम्रो सबैभन्दा ठुलो स्ट्रेन्थ हो। धेरै तपाईँका तालहरू अझै पनि अनएक्सप्लोर भइरहेछन् तपाईँको। भनेपछि बाहिरबाट जति पनि साथीहरू हुनुहुन्छ आएर देशलाई चिनाउने, देशमा फरक किसिमको काम गर्नलाई प्रचुर सम्भावना छ भन्ने लाग्छ र उहाँहरूलाई म स्वागत पनि गर्न चाहन्छु। हुन्छ नि, अब भोलि आउनुभयो भने सहकार्य केही हामीले देखेको यो 5 वर्षमा नेपालमा कहाँ कहाँ सम्भावना छन्, कहाँ कहाँ समस्या छन्, सहकार्य पनि गर्न सकियो।
काठमाडौँकै केन्द्र कमलादीमा जग्गा लिजमा लिएर 2 अर्ब रुपैयाँ लागतमा निर्माण भएको यो स्काई वाक टावरको टुप्पोमा पुग्न दुईवटा लिफ्टको व्यवस्था गरिएको रहेछ।
स्काई वाकका लागि भुइँबाट माथि जाने प्रयोजनका लागि यी लिफ्टमा 24-24 जना अट्ने रहेछन्। युवा इन्जिनियर समेत रहनुभएका यो परियोजनाका निर्देशक सञ्जीव रोक्काले हामीसँगै लिफ्टबाट टावरको टुप्पोतिर जाँदै गर्दा यो टावरबारे जानकारी गराउनुभयो।
लगभग हामी करिब करिब यो एकैचोटि माथि अहिले जाँदाखेरि 65 मिटरको हाइटमा जान्छौँ। लगभग धरहराको हाइट बराबरको हाइटमा अब जाँदैछौँ। त्यो चाहिँ लगभग 29 सेकेन्डमा हामीलाई पुर्याउँछ लिफ्टले।
लिफ्टको प्रयोगपछि स्काई वाक पुग्नुभन्दा 2 तला तल पुगिने रहेछ। स्टिल स्ट्रक्चरमा निर्माण भएको स्काई वाकको डिजाइन भूकम्प प्रतिरोधात्मक रहेको व्यवस्थापन पक्षको दाबी छ। 13 रोपनी 2 आना क्षेत्रफलमा फैलिएको यो टावरमा लिफ्ट चढेपछि सिधै 18 तलामा पुगिने रहेछ। त्यहाँ आराम गर्न र आनन्द लिनका लागि सुविधा सम्पन्न रेस्टुराँ निर्माण भइरहेको रहेछन्। त्यहाँबाट पनि विभिन्न प्रकारका आनन्द लिँदै काठमाडौँको दृश्य हेर्न र कैद गर्न सकिने रहेछ। त्यसभन्दा माथि 2 तला हिँडेर स्काई टावरमा पुगिन्छ। 2 तलामाथि भ्यू पोइन्ट रहेछ। सबै मापदण्ड पुरा गरेका कारण टावर पूर्ण सुरक्षित रहेको रोक्काको भनाइ छ। यसमा प्रयोग भएका सिसा अन्तर्राष्ट्रिय मापदण्ड अनुसारकै रहेको उहाँको भनाइ छ। सुरुमा 10 mm को टेम्पर ग्लास, त्यसपछि 1.52 mm को लेमिनेटिङ लेयर र पुनः 10 mm को टेम्पर ग्लास, त्यसपछि 1.52 mm को लेमिनेटिङ लेयर र अन्तिममा 10 mm को टेम्पर ग्लास गरी 5वटा लेयर राखिएका कारण यसमा ढुक्कका साथ हिन्डुल गर्न सकिने रोकाको भनाइ छ। रु 1000 तिरेर यो टावरको टुप्पोमा पुगेपछि टावरबाट उपत्यकाको 360 डिग्री भ्यू देख्न र कैद गर्न सकिन्छ। टावरको टुप्पोमा रहेका सिसामा उभिएर तपाईले आकाशमै उभिए जस्तो र आकाशमै हिँडे जस्तो महसुस पनि गर्न सक्नुहुनेछ।
यहाँबाट सब ठाउँ राम्रै देखिन्छ पुरै, लाइक धरहराहरू सब, बानेश्वर, बानेश्वर होइन।
करिब 78 मिटर अग्लो यो टावरबाट रोमाञ्चक एडभेन्चर लिन सकिनेछ भने एडभेन्चर पारखीहरूका लागि सिसामा टेकेर ओहोरदोहोर गर्दै नजिकैका नारायणहिटी, घण्टाघर, रानीपोखरी, धरहरा, दरबार हाई स्कुल, स्वयम्भू, सिंहदरबार, अन्तर्राष्ट्रिय विमानस्थल र उपत्यकाका वरिपरिका डाँडाहरू निहाल्दा मन त्यसै त्यसै पुलकित हुनेछ। 75देखि 80वटा चारपाङ्ग्रे र करिब 300वटा दुई पाङ्ग्रे सवारी पार गर्न सक्ने यहाँ पर्याप्त ठाउँ रहेको रहेछ। स्वदेशमै केही गरौँ भन्ने मनसायले युवाहरूको संयुक्त प्रयासमा करिब 2 अर्ब रुपैयाँको लगानीमा सञ्चालनमा आएको यो टावरबाट भविष्यमा बन्जी र स्विङ समेत सञ्चालन गर्ने योजना कम्पनीले बनाएको रहेछ। टावरको टुप्पोमा भेटिनुभएका निर्देशक पोखरेल अथक प्रयासबाट सम्पन्न भएको परियोजना सञ्चालनको अन्तिम तयारीमा रहँदा निकै पुलकित हुनुहुन्थ्यो।
बाहिर बसेर नेपाल आएर यो लेभलको तपाईँको चाहिँ साथीभाइ सबैजना जुटेर होइन, अब यसमा कोही धेरै पैसा भएर बनाए पनि होइन, हामी सबै सामान्य हिसाबमा ब्याङ्कसँग ऋण लिएर दुःख गरेर बनाएको छौँ भने चाहिँ हामी एकदमै आशावादी छौँ।
सबै मापदण्ड पुरा गरेर निर्माण गरेको यो टावर 23 वर्षका लागि लिजमा लिएको रहेछ। केही वर्षभित्रै लगानी उठाउनेमा आशावादी रहेको बताउनुहुन्छ पोखरेल। यो टावरमा चढ्नका लागि 1000 शुल्क भए पनि 80 वर्षभन्दा माथिका वृद्धवृद्धा र 5 वर्षभन्दा मुनिका बालबालिकाका लागि निशुल्क व्यवस्था रहेछ। विद्यार्थीहरूका लागि छुट्टै प्याकेज ल्याउने कम्पनीको तयारी रहेछ।